नमस्कार, म इन्द्रमाया गजुरेल, श्री कैलाश मालिका बोर्डिङ स्कुलको संस्थापक। हाम्रो यो विद्यालय चाहिँ 2063 सालदेखि सुरुवात भएको, हाम्रो डिपो बजार भन्ने ठाउँमा एउटा सानो सटर भाडामा लिएर सुरुवात भएको स्कुल। सुरुवाती चरणमा चाहिँ त्यही 60-70 जना विद्यार्थीहरू बाट सुरु भएको स्कुल नर्सरीदेखि तपाईँको 3 क्लाससम्म मात्रै थियो स्टार्टिङमा। बिस्तारै हामीले त्यसलाई अनि आदर्श चोकमा अलिकति जग्गा भाडामा लिएर कच्ची भवन बनाएर सुरुवात गऱ्यौँ। त्यो समयको मागसँगै बिस्तारै बिस्तारै हामीले यो आफ्नै जग्गामा आफ्नै भवन बनाएर विद्यालयलाई 2072 सालमा यहाँ सार्यौँ। विगत संस्था स्थापना भएदेखि नै हाम्रो विद्यालयले चाहिँ हाम्रो यो शैक्षिक उपलब्धि राम्रै छ, आशाजनक नै छ, त्यस्तो निराशाजनक छैन। त्यसै पनि प्राइभेट स्कुलहरूमा अनुशासनहरू, नियमहरू, अन्य कुराहरू अलि कडा नै हुन्छ र हामीले त्यसमा पनि हाम्रो विद्यालयमा चाहिँ शिक्षासँगै संस्कारलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामी बिहानै प्रार्थनाको समयमा हामी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सरस्वती वन्दनाबाट स्टार्ट गराउँछौँ। त्यो चाहिँ हजुरले प्रार्थनाको समयमा आएर हेर्दा पनि हुन्छ। पिजीदेखि 8 क्लाससम्म पढ्ने प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो सरस्वती वन्दना, सरस्वती मैया दृष्टा भन्ने सबैलाई आउँछ। त्यसपछि हामीले अन्य कुराहरू चाहिँ हाम्रो यो विद्यालय विशेष गरेर मैले भन्न चाहेको कुरा चाहिँ प्राइभेट स्कुलहरू विशेष गरी एउटा चाहिँ व्यवसायको रूपमा हेर्ने गरिन्छ, हो पनि, पक्कै पनि प्राइभेट स्कुलहरू चाहिँ व्यवसायकै रूपमा विकास भइरहेको अवस्थामा पनि हामीले चाहिँ विगत लामो समयदेखि हाम्रो यो विद्यालयमा झन्डै झन्डै पुरै स्कलरसिपमा 15-20 जना भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ भने अनि त्यसपछि 50% उहाँहरूको आर्थिक अवस्था हेरेर 50% छ, कसैलाई 20% दिनुपर्ने खालको हुनुहुन्छ कि त्यही अनुसारको छात्रवृत्तिको व्यवस्था छ। अनि शारीरिक रूपले फरक क्षमता भएका भाइ बहिनीहरूलाई अब त्यसको लागि चाहिँ उहाँहरू हामी अरूभन्दा फरक छौँ है भन्ने, अब त्यो हामीले बोलीचालीको भाषामा अपाङ्गताको परिचय पत्र भनिए पनि उहाँहरू फरक हुनुहुन्छ अरूभन्दा शारीरिक रूपमा भन्ने कुरा त प्रमाण लिएर आउनुभयो भने उहाँहरूलाई चाहिँ त्यसमै पनि उहाँहरूको अवस्था हेरेर पूर्ण छात्रवृत्तिमा पनि हामीले उहाँहरूलाई पढाउने व्यवस्था गरेका छौँ। र हाम्रो कैलाश मालिका बोर्डिङ स्कुलको एउटै मात्रै उद्देश्य, बोर्डिङ स्कुल भए पनि प्राइभेट संस्था भए पनि पैसाकै कारणले गर्दा कोही पनि विद्यार्थीहरू चाहिँ पढाइबाट वञ्चित नहोस्, एउटा फी तिर्नै नसकेर उसले घर बस्नु नपरोस् भन्ने उद्देश्य हो। र हाम्रो संस्थापक सरले पनि पटक पटक प्रत्येक ठाउँमा उहाँ एउटा राजनीतिक फिल्डमा उत्रिएको मान्छे, समाजसेवी, व्यवसायी, सबैतिर आफूले हात हालेको हुनाले उहाँले पटक पटक भनिराख्नु भएकै छ, यदि कैलाश मालिका बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी मैले फी तिर्न नसकेर बाहिर जानु पर्यो भन्ने सुन्नु पर्दैन भन्ने उहाँले पटक पटक भनिराख्नु भएको छ। र अहिलेसम्म अब अहिले हजुरले हेर्न सक्नुहुन्छ, अभिभावकहरू आइराख्नु भएको छ रिजल्ट हेर्न भनेर। र अन्य धेरैवटा प्राइभेट स्कुलहरूमा हामीले कस्तो देख्छौँ भने दुईवटा कोठा हुन्छन्, एउटा कोठामा चाहिँ फी नतिर्ने भाइ बहिनीहरूको रिजल्टहरू राखिएको हुँदो रहेछ, अनि एउटा कोठामा चाहिँ फी तिर्ने भाइ बहिनीहरूको रिजल्ट राखिएको हुँदो रहेछ। अनि फी तिर्नेहरूले गएर रिजल्ट हेर्नुहुन्छ, नतिर्ने रिजल्ट हेर्न पाउनु भएन त फी नतिर्ने भाइ बहिनीहरूको रिजल्ट बेग्लै राखेको कोठामा गएर फी तिरिसकेर अनि मात्रै रिजल्ट हेर्न पाउने व्यवस्था रहेछ। तर हाम्रो त्यस्तो छैन, सबैजनाले आउनुहुन्छ, रिजल्ट हेर्नुहुन्छ। अनि इक्जामको बेला पनि इक्जाम फी, मन्थली फीहरू नतिरेर रिटर्न पठाइएका उदाहरणहरू कति छन्। हाम्रो त्यस्तो छैन, तपाईँले अभिभावकसँग सोद्धा हुन्छ, विद्यार्थी भाइ बहिनीहरूसँग सोद्धा पनि हुन्छ। धेरै सङ्घर्ष गरेर एउटा हाम्रो यो लकडाउन, विश्व नै पुरै यो कोरोना महामारीको अवस्थामा लकडाउनको चपेटामा परेर झन्डै झन्डै हामी जिरो अवस्थामै पुगिसक्दा पनि फेरि उठ्ने कोसिस गर्दैछौँ, फेरि उठ्ने प्रयास गर्दैछौँ। हाम्रा सम्पूर्ण शिक्षक साथीहरूले हामीलाई पूर्ण रूपमा साथ दिनुभएको छ। हाम्रा दुईटा यातायातका साधनहरू छन् सर। अनि त्यसपछि हाम्रो स्कुलमा काम गर्ने आयाहरू पनि दुईजना हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ बच्चाहरूले सिस्टर अथवा आया भनेर सम्बोधन गर्नुहुन्न, सबै बच्चाहरूले आमा भन्नुहुन्छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब स्विमिङ पुलको बारेमा पनि अघि नै भनिसकेको छ। अनि हाम्रो वरिपरि चाहिँ यो कस्तो भने चाहिँ हरित विद्यालय बनाउने मेयर साहबको योजना छ, हाम्रो धनगढीको मेयर साहबको। त्यही अनुसार हामीले बिस्तारै बिस्तारै फुलबारीहरू निर्माण गर्ने, बगैँचाहरू निर्माण गर्ने काममा अघि बढिरहेका छौँ। अब हामी कस्तो निर्माणाधीन नै छन् कतिपय भवनहरू, अझै हामी यसलाई सुविधा सम्पन्न रूपमा बनाउँदै लैजाने कोसिसमा छौँ। हाम्रा कक्षा कोठाहरू हेर्न सक्नुहुन्छ, टिनको छानो भए पनि हामीले माथि फल सिलिङहरू गरेका छौँ र सबै सुविधाहरू विद्यार्थीलाई भरिसके दिने कोसिस गरिरहेका छौँ। र शिक्षक साथीहरूलाई पनि प्रत्येक वर्ष वार्षिक उत्सव कार्यक्रममा हामी सम्मान गर्छौँ, उहाँहरूको हौसला बढोस् भनेर उहाँहरूलाई काम गर्नको लागि अझै थप इनर्जी पैदा होस् भनेर त्यो चाहिँ उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ। एउटा फ्रेन्डली हामी सबैजना, म संस्थापक, अर्को प्रिन्सिपल, अर्को भाइस प्रिन्सिपल भन्ने चिनिँदै चिनिँदैन हामी यहाँभित्र आएपछि, र सबै टिम मिलेर हामीले यो स्कुललाई अगाडि बढाएका छौँ। र झन्डै झन्डै 600-700 विद्यार्थीको हाराहारीमा विद्यार्थी सङ्ख्या छ हाम्रो। उता माथि हाम्रो कैलाली गाउँपालिका हँसुलिया के गाउँदेखिको विद्यार्थीहरू आउनुहुन्छ भने यतातिर चाहिँ हाम्रो स्याउले बजार सिगाउँदेखिको विद्यार्थीहरू आउनुहुन्छ। अनि वरिपरिको हाम्रो यो त क्याचमेन्ट एरिया नै भइहाल्यो सर। त्यसरी नै हामी अघि बढ्दैछौँ। हामी अब लगभग प्रत्येक महिना जस्तै, महिनामा नसके पनि 2 महिनामा एकपल्ट हामी प्राय सबै क्लासहरूका विद्यार्थी भाइ बहिनीसँग पालो गरेर, जस्तो आज हामीले 6 क्लासको प्यारेन्ट्सहरूसँग बसेर छलफल गऱ्यौँ भने भोलि 7 क्लासको प्यारेन्ट्सहरूसँग बसेर छलफल गर्छौँ, 8 क्लासको प्यारेन्ट्सहरूसँग बसेर छलफल गर्छौँ। यदि उहाँ छलफलमा आउनु भएन भने हाम्रो प्रिन्सिपल सर, भाइस प्रिन्सिपल म्यामहरू उहाँ घरै जानुहुन्छ। तपाईँको बच्चा यो यो विषयमा कमजोर छ, यस्तो तपाईँ बोलाउँदा किन आउनु भएन भन्नुहुन्छ, घचघच्याउनुहुन्छ, फोन गर्नुहुन्छ। हामी अभिभावकहरूसँग बसेर 12 महिना अतिरिक्त कक्षाहरू सञ्चालन गऱ्यौँ। कुन विषयमा कुन बच्चा कमजोर छ त्यो विषयमा उसलाई जति बेला ऊ भ्याउँछ यहाँ त्यति जति बेला पनि तपाईँ जति बेला आउनुहुन्छ त्यति बेला हाम्रो सरहरूलाई यहाँ भेट्न सक्नुहुन्छ। बिदाको दिनमा पनि सरहरू यहीँ हुनुहुन्छ, म्यामहरू यहीँ हुनुहुन्छ। प्रायः 1-2 घन्टा जस्तो ट्युसन क्लासको व्यवस्था, कोचिङ क्लासको व्यवस्था गरेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हौसला दिएर तपाईँहरूले गर्न सक्नुहुन्छ। नगर स्तरीय परीक्षा भए पनि नडराउनु होला, आफू क्यापेबल भएपछि, आफूमा नलेज भएपछि जसरी पनि गरिन्छ भनेर अगाडि बढाउँदै विशेष चाहिँ उहाँहरू कुन विषयमा अलिक कमजोर हुनुहुन्छ त्यो विषयका अतिरिक्त कक्षाहरू नै हुन्। अनि त्यसपछि हामी नयाँ नयाँ पढाउने तरिकाहरू कसरी सिक्न सकिन्छ भनेर विगत 2 वर्षदेखि हाम्रो यहाँ एकजना फिलिपिनो सर हुनुहुन्छ। अहिले 1-2 दिनको लागि धनगढीमै केही काम भएर बिजी हुनुहुन्छ, नभए यहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जस्तो विदेशतिर कस्तो कस्तो टेक्नोलोजीहरूको प्रयोग गरिन्छ, सामान्य यहीँ हाम्रो वरिपरि उत्पादन हुने शैक्षिक सामग्रीहरू पनि इन्ट्रेस्टिङ तरिकाले कसरी युज गर्न सकिन्छ भनेर हाम्रो शिक्षकहरूलाई पनि सिकाउनुहुन्छ, आफूले पनि क्लास लिनुहुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको अब त्यो पढाइमा सुधार त हुने नै भयो। बाहिरको कन्ट्रीहरूको टेक्नोलोजीहरू पनि कसरी युज हुन्छ भनेर त आइडियाहरू सेयरिङ जस्तो पनि भएको छ। त्यसले गर्दा पनि विद्यार्थीहरू बिस्तारै गत वर्षभन्दा यो वर्ष अझै राम्रो नतिजा छ। अब आउने वर्षमा झन् अझै नयाँ व्यवस्थापनका साथ हाम्रो यहाँनिर एक दुईवटा कोठाहरू अझै व्यवस्थापन गर्नु छ, त्यसलाई पुरै भत्काएर लामो भवनहरू बनाउने, हलहरू बनाउने, अनि लगत्तै हामी यहाँ साइकल स्ट्यान्डहरू निर्माण गर्ने अवस्थामा छौँ। पहिला चाहिँ बच्चाहरू खासै साइकलमा आउनुहुन्न थियो, अहिले चाहिँ अब बाटोहरू राम्रो बनेको कारणले गर्दा त्यसैमा पनि 6, 7, 8 को त अब टाइम बिहान पनि छिटै हुनसक्छ, बेलुका अलि अबेरसम्म बस्नुपर्ने हुनसक्छ, त्यसैले उहाँहरू साइकलमा आउनुहुन्छ। त्यो सबै हामी निर्माण गर्दै लैजानेछौँ सर। विशेष गरेर शैक्षिक अवस्था, शैक्षिक गुणस्तर सुध्रिनुमा चाहिँ हाम्रो टिम खटेर नै हो, शिक्षक साथीहरू खटेर कुन विषयमा कमजोर छ त्यसलाई बोलाएर हुन्छ कि बच्चालाई बोलाएर हुन्छ कि प्यारेन्ट्सलाई बोलाएर हुन्छ कि, यतिसम्म कि जस्तो अब कस्तो गरिन्छ भने अभिभावक भेला गर्ने भनिन्छ, बोलाइन्छ, अनि अभिभावकहरू आउनुहुन्न सक्यो, तर हाम्रो प्रिन्सिपल सरहरू अन्य सरहरू चाहिँ घर घरै पुग्नुहुन्छ कि आज को प्यारेन्ट्स आउनु भएन, किन आउनु भएन, के कारणले गर्दा आउनु भएन, तपाईँको बच्चा यो यो विषयमा कमजोर छ भनेर उहाँलाई जानकारी दिन घरै पुगेर भए पनि बाध्य भएर त अर्को दिन उहाँले आउनु पर्यो नि त। हो त्यसरी नै हामी चाहिँ सानो सानो कुराहरू पनि खोतल्दै के बच्चा आज स्कुल आएन, किन आएन, के कारणले आएन, घरै पुग्ने कि होइन, उहाँलाई स्कुल आउन बाध्य बनाउने कि, हो त्यसरी सबभन्दा मेन शैक्षिक गुणस्तर सुधार्नमा चाहिँ शिक्षक, अभिभावक र विद्यार्थी सक्रिय हुनुपर्ने रहेछ। अब हामी व्यवस्थापन पक्ष त्यसै पनि सक्रिय छौँ। हाम्रो सबै जीवनभरिको जति पनि बौद्धिक लगानी सबै लगानी यहीँ लागेको छ। हाम्रो पुरै परिवारै खटेका छौँ यसमा दुई मत कति पनि छैन। र विशेष गरेर चाहिँ शिक्षकहरूले मिहिनेत गर्नु पर्यो, विद्यार्थीहरूले भनेको कुरा मानेर अगाडि बढ्नु पर्यो र अभिभावकहरूले चाहिँ यो कमी कमजोरी तपाईँको बच्चालाई भन्दा त्यो सुधार्नमा उसलाई मदत गर्नु।
नयाँ भर्ना पनि खुलेको छ।
सबैजना आउनुहोस्। हजुर, तपाईँहरूलाई यदि म बच्चा बोर्डिङमा पढाउँथेँ भने जस्तो लागेको छ भने आउनुहोस्, हामी सबै विकल्प दिन्छौँ तपाईँलाई। तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँको घरमा अभिभावकहरू हुनुहुन्न, तपाईँ अभिभावक विहीन हुनुहुन्छ, आर्थिक अवस्था कमजोर छ, तपाईँको बच्चा शारीरिक रूपले फरक क्षमता भएको छ, जस्तो अवस्थाको छ भने पनि तपाईँहरूले एफोर्ड गर्न सक्ने खालको विकल्प हामी दिन्छौँ। पैसाकै कारणले गर्दा पढ्न मन लागेको छ, मलाई बोर्डिङ पढ्न मन लागेको छ अथवा मेरो छोराछोरीलाई बोर्डिङ पढाउन मन लागेको छ, तर के गर्ने भनेर तपाईँलाई लागेको छ भने तपाईँ कति पनि नहिचकिचाइकन सिधै आएर हाम्रो प्रिन्सिपल सरसँग कुरा गर्न सक्नुहुन्छ अथवा हामी जति बेला पनि हामी संस्थापक यहीँ हुन्छौँ, हामीलाई भेटेर आफ्नो समस्याहरू बताउनुहोस्। हामीले सकेको सहयोग विगत 17-18 वर्षदेखि गर्दै आइरहेका छौँ भने अब पनि गर्छौँ। र अर्को सानो कुरा मलाई के भन्न मन लागेको छ भने सर, यसो भनिरहँदाखेरि यसो भन्नुभयो हामी बच्चाहरूलाई छात्रवृत्तिमा पढाउँछौँ, कतिपय बच्चाहरूलाई हामीले निःशुल्क पढाउँछौँ भनिराख्दाखेरि अनि त्यत्रो बोर्डिङबाट त्यसो अरू दिनेहरूले त धेरै फी तिर्दो रहेछ नि भन्ने हुन्छ नि, त्यो छैन। हाम्रो फीको स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ। हाम्रो फाउन्डर सरको चाहिँ अरू साइड बिजनेसहरू छ। पहिला हामी यातायात व्यवसायी थियौँ, हाम्रो आफ्नै यातायात प्रणाली थियो, 9-10वटा बसहरू थिए। त्यसपछि उहाँले अहिले चाहिँ नजिकै कैलाली गाउँपालिका एउटा ठुलो एग्रो इन्डस्ट्रिजहरू खोल्नु भएको छ। भर्खर त्यो अब स्टार्टिङ हुने उसमा छ, त्यही भएर आज यहाँ अहिले उता विशेष काम परेकोले यहाँ उपस्थित हुन सक्नु भएको छैन। र त्यसले चाहिँ हामीलाई स्कुललाई अगाडि बढाउने, स्कुलबाट कमाएर अरू चिज किन्ने होइन कि हामीले अरू साइड बिजनेसहरू गरेर यो स्कुललाई कसरी अघि बढाउने भनेर अघि बढिरहेको हुनाले सकेसम्म हामी हाम्रो गन्तव्यमा पुग्छौँ होला, हाम्रो उद्देश्यमा हामी अगाडि बढ्न सक्छौँ होला जस्तो लागेको छ। हजुर, हाम्रो भर्ना अभियान छ। अब नेपाल सरकारको राष्ट्रिय भर्ना अभियान अन्तर्गत नै हामीले पनि भर्ना अभियान सुरु गरेका छौँ। अनि आज चाहिँ हाम्रो रिजल्ट पनि छ, आउनु भइरहेको छ, अभिभावकहरू रिजल्टतिर जानुहुन्छ। अनि ठिक छ, अब हामी बच्चाहरूलाई भर्ना गर्छौँ भनेर उहाँहरू आउनुभएको हुन्छ भने उहाँहरूलाई भनिहालेँ नि मैले, पैसाकै कारणले गर्दा फिर्ता पठाइँदैन।